यहाँहरू सबैलाई नमस्कार, म होमनाथ सापकोटा बिप्स मिडियाबाट बोल्दैछु। भोलि चितवनको रत्ननगरमा यो शिवालय मन्दिरमा सामुहिक ब्रतबन्ध प्रोग्राम हुँदैछ। यसको तयारी लगभग लगभग चाहिँ अन्तिम तयारी भएको भनेर हामीलाई आयोजकले जानकारी दिनुभएको छ। रत्ननगर जेसीजले वार्षिक रूपमा यो कार्यक्रम आयोजना गर्दै आएको हो। यो सामुहिक व्रतबन्धबाट कसलाई के कति फाइदा हुन्छ र यसको तयारी कहाँ पुगेको छ भनेर हामीले रत्ननगर जेसीजका अध्यक्ष बाबुराम परियारसँग कुराकानी गरेका छौँ।
सम्पूर्णमा नमस्ते, म रत्ननगर जेसीज वर्ष 2025 को अध्यक्ष जेसी बाबुराम परियार। विगतका वर्ष चाहिँ यसपालि पनि हामीले यो सामुहिक ब्रतबन्ध कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो रत्ननगर जेसीजको एउटा ब्रान्ड र एउटा प्रोजेक्ट भइसकेको अवसरमा हामीले यसलाई अझ पहिलाको भन्दा पनि अझ बृहत तरिकाले लिएर गइरहेका छौँ। आजको दिनसम्म 25 जनाको रजिस्ट्रेसन भइसकेको र 25 जना बटुकहरू चाहिँ हामी माझ उपस्थित। भोलि चाहिँ बिहान 7 बजेदेखिबाट चाहिँ हाम्रो विधिवत रूपमा चाहिँ हाम्रो बटुकहरूको चाहिँ ब्रतबन्ध कार्यक्रम सुरु हुने र भोलि 8 बजे चाहिँ औपचारिक कार्यक्रम रत्ननगरका मेयर जे प्रहलाद सापकोटाज्यू प्रमुख अतिथि रहने गरी चाहिँ हामीले हाम्रो उद्घाटन समारोह चाहिँ 8 बजे गर्ने गरेका छौँ। साथसाथै यसपालि चाहिँ हामीले ब्रतबन्ध सँगसँगै मितेरीको कुराहरू पनि जोडिरहेको यहाँहरूलाई अवगतै छ। त्यसपछि हामीले यसपालि चाहिँ खानेकुराहरूमा पनि अलिकति परिमार्जित गर्दै टेन्टहरू राखिरहेका छौँ। यसमा चाहिँ हामीलाई पिठुवा डेरीले चाहिँ उहाँहरूले उत्पादन गरेको मोहीहरू चाहिँ हामीलाई उपलब्ध गराउनु भएर चाहिँ हामीले छुट्टै एउटा उहाँहरूको लागि स्पेस दिएर मोही पनि वितरण गरिरहेका छौँ। त्यस सँगसँगै हामीले अरू खानेकुराहरूमा पनि स्वस्थवर्धक खानेकुराहरू आउने बटुकका आउने आफन्तजन इष्टमित्रहरू बटुकलाई आशीर्वाद दिन आउने बुद्धिजीवी सम्पूर्णको लागि चाहिँ 11:30 बजेदेखिबाट प्रसाद ग्रहणको पनि कार्यक्रम छ। पैसा नभएर गर्न नसक्ने मात्र होइन कि पैसा भए पनि किन खर्च गर्ने होइन। अब समाजमा जसरी नै एउटा आफ्नो चलन अब एउटा कर्मकाण्ड पुरै राख्दाखेरि खर्च गरेर मात्र हुँदैन होइन, सबैजना गरिरहेको ठाउँमा गर्दाखेरि राम्रो पनि हुन्छ भन्ने हिसाबले विपन्न मात्र नभइकन सबै क्षेत्रको चाहिँ सबै प्रकारको चाहिँ बटुकहरू हुनुहुन्छ।
यो कुन ठाउँमा हुँदैछ अनि त्यसपछि गएर विधिपूर्वक गर्ने पण्डितहरू पनि हुनुहुन्छ होला नि त?
हजुर, विधिपूर्वक गर्ने पण्डित नै हुनुहुन्छ। हाम्रो शिवालय मन्दिर हो यो, जुन रत्ननगर नगरपालिका वार्ड नम्बर वाडा कार्यालय 2 को तपाईँको उत्तरपट्टि चाहिँ लगभग 50 देखि 100 मिटरभित्र चाहिँ शिवालय मन्दिर छ। यो कार्यक्रम चाहिँ यहीँ हुँदैछ शिवालय मन्दिर।
जस्तो भोलि चाहिँ यो प्रोग्राम हुँदैछ, तयारी चाहिँ कहाँ पुग्यो?
तयारी चाहिँ हामीले लगभग तयारीहरू सबै पुगिसकेको छ। हामीले पूजा सामग्रीदेखिबाट लिएर बटुकलाई चाहिने वस्त्रहरू पनि सिलाएर सबै कुरा रेडी भएको छ। खाजा भोलिको लागि प्रसाद ग्रहणको लागि चाहिने पकाउनको लागि चाहिने सामग्रीहरू पनि सबै आइपुगेको कुराहरू छ। पिठुवा डेरीमा रहेको वार्ड नम्बर 14बाट चाहिँ पिठुवा डेरीसँग समन्वयन गरेर मोहीको व्यवस्था उहाँहरूले गर्नुभएको छ। त्यस लगतै हामीले के अरे प्रत्येक वाडामा चाहिँ हामीले निमन्त्रणा कार्ड पनि बुझाएको छौँ। उहाँहरूको कुराहरू पनि राम्रै आइरहेको छ। यसै गरी हामीले मेयर प्रहलाद सापकोटाज्यूसँग पनि यसको विषयमा छलफल गर्दाखेरि उहाँको प्रतिक्रिया पनि राम्रो छ। सम्पूर्ण हिसाबले सबै क्षेत्रबाट सहयोग छ। अब त्यही कारणले गर्दाखेरि नै अझसम्मको सबभन्दा धेरै बटुकहरू 25 प्लस बटुकहरू भएकोले राम्रो छ।
जस्तो यसको खर्च व्यवस्थापन चाहिँ कसरी हुन्छ?
खर्च व्यवस्थापनको केसमा अब अघि पनि मैले भने केही सामानहरू स्पोन्सर पनि आएको छ होइन। अब हामीलाई रिसेन्टली हाम्रो नजिकै रहेको किराना व्यवसायी सङ्घबाट पनि चामलहरू तेलहरू आइरहेको छ। प्लस बटुकबाट हामीले 5999 उठाइरहेको छौँ, त्यहाँबाट पनि भइरहेको छ। अनि हाम्रो नाङघाटमा रहेको कपडा पसल डायमन्ड कपडा पसलबाट पनि हामीलाई बटुकलाई चाहिने सम्पूर्ण कपडाहरू चाहिँ उहाँले उपलब्ध गराउनु भएको छ। फर्दरमोर हामी रत्ननगर जेसिसभित्रकै मेम्बरहरूबाट पनि कसैले तेल हुन्छ, कसैले चामल हुन्छ होइन, अब त्यो कुराहरू स्पोन्सर भइरहेको छ। खर्च व्यवस्थापन रत्ननगर जेसिसका मेम्बरहरू लगायत समाजसेवी व्यक्तिहरूबाट भइरहेको छ।
जस्तो यो कहिलेबाट सुरु भएको, अब कतिन्जेल जान्छ?
यो विगत 2002बाट सुरु भएको हो।
त्यसपछि चाहिँ तपाईँको बिचमा बन्द भएको र 2023मा जेसी अमित कुमार गुप्ताको पालोबाट चाहिँ फेरि यसलाई रिकन्टिन्युटी गरेको। 23मा गर्दाखेरि चाहिँ हामीले 8 जना र 24मा गर्दाखेरि 11 जना र आज 25मा आइराख्दाखेरि हामीले 25 प्लसको नै हामीले बटुकहरू कलेक्सन गरिरहेको छौँ। जेसिस जुनियर चेम्बर इन्टरनेसनल हो। 18देखि 40 वर्ष युवा समूहहरूलाई चाहिँ नेतृत्व र व्यक्तित्व विकासको लागि चाहिँ जेसिस उभिरहेको केसमा धेरैले भन्दाखेरि ट्रेनिङ इन्स्टिच्युट पनि हामीले जेसिसमा चाहिँ धेरै ट्रेनिङहरूबाट चाहिँ आफ्नो व्यक्तित्व निखार गर्ने भएकोले चाहिँ यसलाई ट्रेनिङ इन्स्टिच्युट पनि हाम्रो जेसिस साथीहरूले मैले पनि इभन भनिरहेको छु। त्यो मानेमा हामी चारवटा सेक्टरमा काम गर्दै गर्दाखेरि कम्युनिटी बेसिस पनि आउँछ। यो कार्यक्रम चाहिँ नितान्त कम्युनिटी बेसिसमै भएको र अरू हामीले बिजनेस मोडुल, इन्डिभिजुअल मोडुल र इन्टरनेसनल मोडुलमा पनि हामीले काम गरिरहेको छौँ। यहाँलाई चाहिँ जानकारी गराउनु पर्दा हामीले अब यो लगतै अर्को एउटा प्रोजेक्ट गर्दैछ रत्ननगर जेसीले, जुन रत्नबीज 2.0 अघिल्लो वर्ष गरेको रत्नबीज 1.0लाई चाहिँ सफलतापूर्वक गरिसकेपछि चाहिँ अहिले रत्नबीज 2.0 चाहिँ हामीले गर्दैछौँ। त्यो चाहिँ नितान्त चारवटै मोडलमा काम भयो भने नितान्त बिजनेससँग रिलेटेड व्यक्तिहरूलाई चाहिँ एउटा वर्कसप थ्रुबाट चाहिँ उहाँहरूले गरेको बिजनेसलाई चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ एउटा बिजनेस वर्कसप टाइपको एउटा प्रोग्राम हो त्यो। फेरि पनि रत्ननगर जेसिसले विगतका वर्ष चाहिँ सामुहिक व्रतबन्धलाई अगाडि बढाउँदै भोलि चैत 25 गते सामुहिक व्रतबन्ध गर्दैछ। नगरवासीहरू, सम्पूर्ण नगरवासीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई चाहिँ यस कार्यक्रममा आई बटुकहरूलाई तपाईँको बटुकहरूलाई आशीर्वाद दिई यो कार्यक्रमलाई सफलता पारिदिनुको लागि अनुरोध गर्दै म रत्ननगर जेसिस वर्ष 2025 को अध्यक्ष जेसी बाबुराम बरियार यहाँहरूलाई अनुरोध गर्दछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।